नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-११४। मातली स्वर्गतिर लाग्दछन् र विभीषणको राज्याभिषेक हुन्छ। रावणको वध भएको देखेपछि देवता, दानव र गन्धर्वहरू आफ्नो आफ्नो विमानमा चढी युद्ध सम्बन्धी अनेक कुरा गर्दै आफ्ना घरतिर लागे। रावणको भयङ्कर वध, रामचन्द्रको पराक्रम, बानरहरूको उत्तम प्रकारको युद्ध, सुग्रीवको सल्लाह, हनुमान र लक्ष्मणको रामचन्द्रमाथिको भक्ति तथा यिनको पराक्रम, सीताको पातिव्रत्य, हनुमानको वीरता, यी सब कुराको वर्णन गर्दै यी भाग्यशालीहरू मनमा दङ्ग परेर जहाँबाट आएथे त्यहाँ गए। यता महाबाहु रामचन्द्रले पनि आगो समानको चहकिलो इन्द्रले पठाएको रथ फर्काएर लैजाने आज्ञा मातलीलाई दिएर उनको खुब आदर गरे। रामचन्द्रको आज्ञा पाएपछि इन्द्रका सारथी मातली पनि सो दिव्य रथ लिएर स्वर्गतिर लागे। रथ लिएर मातली स्वर्गतिर लागेपछि रथी श्रेष्ठ रामचन्द्रजीले बहुतै दङ्ग परेर सुग्रीवलाई अँगालो हाले। रामले सुग्रीवलाई अँगालो हालेर भेटघाट गरिसकेपछि लक्ष्मणले त्यहाँ आएर उनलाई प्रणाम गरे। बानरहरूद्वारा आदर सम्मान पाइरहेका रामचन्द्रजी आफ्नो फौज अडिराखेको ठाउँमा आएर मित्रहरूलाई साथमा लिई बसिराखेका शुभ लक्षणले युक्त भएका आफ्नो नजिक उभिराखेका सुमित्रा पुत्र लक्ष्मणलाई भन्न लागे, हे सौम्य, अब तिमी लङ्काको राजसिंहासनमा विभीषणको राज्याभिषेक गराइदेऊ। यी ममाथि प्रेम र भक्ति गर्ने हुन्। यिनले पहिले हाम्रो उपकार पनि गरेका छन्। हे सौम्य, रावणका भाइ विभीषणको लङ्काको राज्य सिंहासनमा अभिषेक भएको हेर्ने मेरो ठूलो इच्छा छ। महात्मा रामचन्द्रको मुखबाट यो कुरा सुनेपछि लक्ष्मणले प्रसन्नतापूर्वक उहाँको हुकुम शिरोपर गरेर उत्निखेरै हातमा सुनको घडा लिए। मन समानको छिटो चाल भएका बानरहरूलाई यो घडा दिएर महाबली लक्ष्मण उनलाई झट्टै समुद्रको जल लिएर आउने आज्ञा दिए। मन जत्तिकै छिटो दगुर्ने यी बानरहरू पनि हतपत समुद्रमा गई जल लिएर फर्किहाले। लक्ष्मणले पनि विभीषणलाई उत्तम आसनमा बसालेर एउटा घडा हातमा लिई राक्षसहरूको बीचमा रामचन्द्रको आज्ञाले सो घडाको जलले विभीषणको अभिषेक गरिदिइहाले। यसपछि राक्षस र बानरहरूले पनि आफ्ना मित्रहरूको साथमा वैदिक विधि अनुसार विभीषणको अभिषेक गरे। यिनीहरू मनमा खुब दङ्ग परेर रामचन्द्रको स्तुति गर्न लागे। विभीषणका मन्त्री र यिनीमाथि भक्ति गर्ने राक्षसहरू पनि बहुतै खुसी भए। राक्षस राज विभीषणको लङ्कामा राज्याभिषेक भएको देख्दा रामचन्द्र तथा लक्ष्मण बहुतै दङ्ग परे। प्रजालाई सम्झाइ बुझाइकन विभीषण रामनेर आएपछि नगरवासी राक्षसहरू प्रफुल्लित मनले दही, अक्षता, लड्डु, लाभा, फूल साथमा लिई उनी कहाँ आउन लागे। यी सबै चिजबिज ग्रहण गरेर दुर्धर्ष विभीषणले रामचन्द्रलाई समर्पण गरिदिए। यी सबै मङ्गलमय वस्तुले मङ्गल गराओस् भन्ने आशयले विभीषणले पराक्रमी लक्ष्मणलाई ग्रहण गर्न निवेदन गरेका हुन्। रामचन्द्रले पनि विभीषणलाई कृतार्थ र समृद्धिशाली भएको देखेर उनलाई सन्तोष गराउने अभिप्रायले यी सबै चिजबिज ग्रहण गरिदिए। यसपछि पर्वत समानका अग्ला हात जोडेर आफ्नो अगाडि उभिराखेका वीर बानर हनुमानलाई रामचन्द्रजी भन्न लाग्नुभयो, हे सौम्य महाराज, विभीषणको आज्ञा लिएर लङ्कापुरीभित्र जाऊ र सीतालाई हामी सबैको कुशल समाचार सुनाइदेऊ। सीतालाई मेरो सुग्रीवको र लक्ष्मणको कुशल समाचार भनिदिए। बोल्नमा सिपालु भएका हे बानर श्रेष्ठ, युद्धमा रावणको वध भएको खबर पनि सुनाइदिए। हे बानर राज, यो प्रिय समाचार सुनेपछि सीता जे कुरा भन्दछन् सो समाचार झट्टै हामी कहाँ लिएर आइहाल।